टुहुरी। खुसीको दिन आउला भनी बसेकी छु आउला गनी। खुसीको दिन आउला भनी बसेकी छु आउला गनी। कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, आमाको जस्तो माया पाइन्छ र कहाँ। मुखले ठिक्क मनले दिक्क स्वार्थी मात्रै भेटिन्छन् यहाँ। मनमा आधी हुरी टुहुरी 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 टुहुरी।
नानी, बिन्ती छ, तपाईँले मलाई यस्तो नराम्रो नसोच्नुहोस्। तपाईँले मलाई के सोच्नुभएको यस्तो?
केही सोचेकी छैन मैले, सत्य कुरा जे हो त्यही भनेकी हो। अहिलेसम्म मैले यो कुरा कसैलाई पनि भनेकी छैन, तर जुन दिन समाजले र मेरो दाइले थाहा पाउनुहुन्छ नि, त्यस पछाडि तिमी सबैको नजरबाट गिर्छौ। यदि तिम्रो त्यो पेटमा भएको बच्चा मेरो दाइको हो भने बिहे गरेको यतिका वर्षसम्म तिमी किन गर्भवती भएनौ? माइलोकोमा गएर रात बिताएर आएपछि मात्रै गर्भवती भयो किन? यसको उत्तर छ तिमीसँग? अरूलाई त सम्झाउन सजिलो हुन्छ, तपाईँ घर जानुहोस्, यहाँ माइत नबस्नुहोस्, आफ्नै घर बस्नुहोस्। तपाईँ चाहिँ किन बसिरह? तपाईँ पनि माइलाकै घरमा गएर बस्नुहोस् न। यदि आइन्दादेखि मलाई यहाँ नबस त आफ्नो घर जा भनेर मलाई रिस उठाउने काम गर्यो भने मैले पनि तिम्रो पोल यो सारा समाजको अगाडि खोलिदिन्छु, याद राख।
ए भगवान, ए भगवान, यो नखाएको के बिस लाग्यो मलाई। बिन्सा नानीले यो कुरा मेरो श्रीमानलाई भन्नु हो नि त। मेरो श्रीमानले यो कुरा बताउनुहुन्छ, किनभने मेरो श्रीमानले माइलालाई कहिले पनि राम्रो सोच्नुहुन्न। यो कुरा गाउँलेहरूले थाहा पायो भने त म सबैको नजरमा गिर्छु। हे भगवान, यो नखाएको विष किन लायो मलाई? कस्तो दिन आयो हे भगवान, के गर्ने होला? नानी हेर्नु, मैले त्यस्तो नराम्रो काम केही गरेकै छैन, तर कहिलेकाहीँ झुटो कुरा पनि सत्य जस्तो लाग्न सक्छ। तपाईँलाई त थाहा छ, तपाईँको दाइले माइलालाई कहिले पनि राम्रो मान्नुहुन्न। त्यही भएर बिन्ती छ, यो कुरा तपाईँको दाइलाई नभन्नु है, नभन्नु है। हेर्नु नानी, बच्चा हुने कुराले घरमा कति खुसी आएको छ, तपाईँको दाइ कति खुसी हुनुहुन्छ। यही कुराले गर्दा तपाईँको दाइले भोलि मलाई घरबाट निकालिदिनुहुन्छ। यो कुरा दाइलाई कहिले पनि नभन्नु है बहिनी। बरु म जिन्दगीभर तपाईँले जे भन्नुहुन्छ त्यही मानेर बस्छु।
बल्ल लाइनमा आयो होइन? ल ठिकै छ नि त, म यो कुरा दाइलाई भन्दिनँ, तर तिमीले मैले जे भन्यो त्यही मान्नुपर्छ।
तपाईँले जे भन्नुहुन्छ मैले त्यही मान्छु।
अनि मलाई चित्त नबुझेको अर्को कुरा, तिमीले र मेरो दाइले यो घरको नोकर्नी सम्झेका छौ होइन?
होइन नानी, तपाईँकै दाइले तिमी गर्भवती छेउ, यस्तो बेलामा काम गर्न हुन्न भनेर काम गर्न नदिनु भएको हो मलाई। यसमा मेरो केही गल्ती छैन।
गर्भवती हुने बित्तिकै काम गर्नु हुँदैन भन्ने छ र? मजाले काम गर्नुहुन्छ। पछि बच्चा जन्मेपछि 2-4 दिन आराम गर्नुपर्छ, त्यो मलाई पनि राम्रोसँग थाहा छ। तर अहिले त डाक्टरले पनि काम गर्नुपर्छ भन्छ। हुन त तिमीहरूले मलाई नोकर्नी जस्तो बनाएको छौ, तिमीले किन काम गर्नु पर्यो त नि?
होइन नानी, म तपाईँलाई काम गर्नु भनेर जिन्दगीभर भन्दिनँ। म जिन्दगीभर तपाईँको नोकर्नी जस्तै भएर बस्छु, तर यो कुरा दाइलाई नभन्नु।
अहिले तत्काल चाहिँ म दाइलाई भन्दिनँ, तर पछि चाहिँ म भन्न सक्दिनँ। यदि तिमीले गल्ती गरेकी छैनौ भने यसरी रोएर किन झुक्दैछौ? तिमी यसरी रोएर झुकेको हिसाबले त यो बच्चा माइलाकै हो।
होइन नानी, मेरो विश्वास गर्नुहोस्, यो बच्चा माइलाको होइन, तपाईँका दाइको हो। तर अहिलेको हिसाबले त तपाईँले यो बच्चा माइलाको हो भन्दिनँ भने त तपाईँको दाइले विश्वास गर्नुहुन्छ। त्यही भएर नानी बिन्ती छ, यो कुरा दाइलाई नभन्नु।
ठिक छ, म यो कुरा दाइलाई भन्दिनँ, तर समय अनुसार यो कुरा दाइलाई भन्नै पर्ने अवस्था आयो भने म अवश्य भन्नेछु, याद राख्नुहोला।
हे भगवान, मेरो जीवनमा हाँसो खुसी आउला भनेको त फेरि दुःख सुरु भयो। अहिले त सधैँ नसोचेको कुरा भयो। हे भगवान, आज बिनिसा नानीले के भन्नुभएको? मेरो पेटमा भएको बच्चा दाइको होइन माइलाको हो भन्नुहुन्छ। सोच्न पनि के पाप सोचेको होला। माइलासँग मेरो त्यस्तो केही नराम्रो सम्बन्धै छैन। फेरि यो समय परिस्थितिले गर्दा मेरो पेटमा भएको बच्चा माइलाको होइन भन्दा मेरो श्रीमानले कुरै बुझ्नुहुन्न। मेरो श्रीमानले खोइ कुन्नी किन माइलालाई त मनै पराउनुहुन्न, त्यही भएर गाउँबाट पनि निकाल्नुभयो। केही गरी बिनिसा नानीले मेरो पेटमा भएको बच्चा माइलाको हो भनेर भनिदिनु भयो भने कुरै नबुझिकन मलाई पनि गाउँबाट निकालिदिनुहुन्छ। गल्ती नगर्दा पनि मैले यस्तो सजाय भोगिरहेको छु भगवान, मैले कहिलेसम्म भोग्ने? हे भगवान, फेरि मेरा दुःखका दिन सुरु भए। बीचमा हाँसो खुसी आएको थियो, अब फेरि दुःख आउन थाल्यो। किन यस्तो भएको होला? अब यो कुरा बेनिसा नानीले मेरो श्रीमानलाई लाउनु भयो भने मेरो श्रीमानले त पत्याउनुहुन्छ अनि मलाई नै नराम्रो सोच्नुहुन्छ अनि मलाई घरबाट निकालिदिनुहुन्छ। त्यसपछि म कहाँ जाने होला? माइला र गौरा पनि गाउँमा छैनन्। त्यसपछि त मेरो मर्ने बाहेक अरू केही विकल्प हुँदैन। पेटमा बच्चा भएको बेला झन् राम्रो सकारात्मक कुरा सोच्नुपर्छ भन्थे। यस्तो अवस्थामा के सकारात्मक सोच्ने? मेरो त अब मर्ने बाँच्ने नै ठेगान हुन छोडिसक्यो। बिनिसा नानीले पनि ममाथि यस्तो किन नराम्रो सोचिरहनु भएको होला? तिनको त कहिले राम्रो हुँदैन। हुनलाई त तिनको कहिले पो राम्रो भएको छ र। श्रीमान छाडेर माइत आएर बसेकी छिन्। बिनिसा नानी माइत बसेको पनि मलाई नै बर्बाद गराउनलाई हो। मलाई यो घरबाट निकालेर उनको साथी अस्मिता र मेरो श्रीमानको बिहे गरिदिने उनको मन छ। हे भगवान, मलाई बचाउनुहोस्। मेरो हजुरबाहेक को नै छ र? शत्रु खोज्न कतै जान पर्दैन, घरभित्रै हुन्छ भन्थे। आफ्नै नन्द मेरो शत्रु बनिन्। नानीले मेरो कहिले भलो चाहन्निन्। अब त झन् म तिनकै डरकरमा बस्नुपर्छ। कुन दिन मेरो पेटमा भएको बच्चा माइलाको हो भनिदिन्छन् र मेरो घरबार बिग्रिन्छ भन्ने डरै डरमा बस्न पर्छ। हे भगवान, म के गर्ने होला?
हिजोसम्म पो म यो घरको नोकर्नी थिएँ, आजदेखि त म मालिकनी हो। आजदेखि यो घरको नोकर्नी भाउजू हो। यिनलाई मैले कसरी तल पार्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। यिनलाई तल पार्ने साँचो सिर्फ मसँग छ। भाउजू, ए भाउजू, भाउजू, म उठिसकेँ। मेरो बिस्तारामा चिया नास्ता ल्याइदिनु पर्दैन? जानु पानी लिएर आउनु, म मुख धुन्छु।
हुन्छ नानी।
छिटो ल्याउनु न। पानी ल्याउनु पनि एक घन्टा लाउनु पर्छ। चिया बनाउनु, म मुख धुँदै गर्छु।
नानी, मैले तपाईँले भनेको सबै मान्छु, तर यो कुरा दाइलाई नभन्नु है।
हुन्छ, जहिलेसम्म तपाईँले मैले भनेको कुरा मान्नुहुन्छ नि, मैले दाइलाई केही पनि भन्दिनँ। जब तपाईँले मैले भनेको कुरा मान्नुहुन्न, मेरो चित्त दुखाउनु हुनेछ नि, त्यो दिन मैले सबै कुरा दाइलाई भनिदिनेछु, बुझ्नुभयो? जानुहोस् अहिले चिया पकाउनुहोस्।
हुन्छ नानी, मैले तपाईँले भनेको सबै कुरा मान्छु।
अनि काका के हो, आज तपाईँ एकदम खुसी देखिनु भएको छ त?
खुसी हुने न त, त्यो मेरो बाउ चाहिँ विदेशबाट भोलि घर आउँदैछ।
आसल काका, तपाईँको छोराको नाम त हिरामान होइन र?
हो त, मेरो छोराको नाम हिरामा नै हो।
अनि आसल काका, तपाईँको छोरा चाहिँ कुन देशबाट आउनु भएको त नि?
त्यहाँ अब त्यो अस्ट्रेलिया कि के भन्थ्यो, त्यो अस्ट्रेलिया होला।
आसल काका, तपाईँको छोरा विदेशबाट आउने कुराले त तपाईँको खुट्टा त भुइँमै छैन त।
खुट्टा भुइँमा होइन, जुत्तामाथि छ भने आएको मेरो त।
हो काका हो, हजुरको खुट्टा त जुत्ता माथि नै छ। अनि छोरा आइसकेपछि त यसो चक्लेट पनि दिने होला त।
तिमीहरू धन्नै नमान्न, त्यो बाउचोले चक्लेट ल्याएपछि तिमीहरूलाई एउटा एउटा दिन्छ भने आएको ल मैले त।
आसल काका, तपाईँको छोरा त विदेशबाट 4-5 वर्ष पछाडि पो आउँदैछ होइन र?
4-5 वर्ष त भएको छैन होला, भए त्यही 3-4 वर्ष भयो होला।
आजकल काकाको छोरा र हामी साथी जस्तै हो। ऊ विदेश गएर पैसा कमाएर आइसक्यो, हामी जस्ताको तस्तै।
त्यही त भनेको नि, अब हामी पनि नेपालमा बसेर काम छैन, खाडी त चल्दैन होला नि हामी पनि अब।
भाउजू, ए भाउजू, चिया पाकेन भने? ह्या छिटो ल्याउनु न, भोक लागिसक्यो। भाउजू हेर्नु त्यहाँ कस्तो फोहोर छ, बढाउनु पर्दैन? बुहारी मान्छे भएर कस्तो अल्छी गरेको हो तपाईँले, सफा गर्नु। यस्तो फोहोरमा कसरी बस्न सक्या होला? अलि खाना खाएको जसरी बढाउनु न।
नानी, के भन्नुभएको? म त बुझिनँ।
भाउजू, अबदेखि मैले तिमीलाई भनेर इसारा गरे भने यो बच्चा कसको, माइलाको हो भनेको बुझ्नु। कतिपय मान्छेहरूको बिचमा मैले बोल्न मिल्दैन, आफै बुझ्ने इसारा। मैले यो इसारा अरूको अगाडि पनि गर्न सक्छु र दाईको अगाडि पनि गर्न सक्छु। तिमीले र मैले मात्रै बुझ्नुपर्छ। के पिलपिल आँसु झारेर बसिराखे नि, जाऊ भित्र। फेरि अहिले कसैले देख्यो भने मलाई नराम्रो सोच्छन्। जाऊ भनेको। भित्र गएर काम गर्ने के के बाँकी छ? भाउजू, भाउजू, मेरो कपडा फोहोर भएको छ, धोइदिनु न।
हुन्छ,
यति धोइदिए पुग्छ आजलाई, जानु न। यो भाउजू भनाउँदै अलक्षिणालाई कसरी काममा कजाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हजुर नमस्ते।
नमस्ते बाबु।
माया, के हो यो?
कहाँ जान्ला तिमी? यो लुगा धुन हो क्या?
अँ, थोरै लुगा धोएर आउँछु।
ल, अनि तिमीले किन धुनु पर्यो त? बहिनी छँदै थिए त।
जहिलेसम्म तपाईँले मैले भनेको कुरा मान्नुहुन्छ नि, मैले दाइलाई केही पनि भन्दिनँ। जब तपाईँले मैले भनेको कुरा मान्नुहुन्न, मेरो चित्त दुखाउनु हुनेछ नि, त्यो दिन मैले सबै कुरा दाइलाई भनिदिनेछु, बुझ्नुभयो?
खै हेरौँ। ल, सबै बहिनीको कपडाहरू छ त, बहिनीले पठायो कि क्या हो तिमीलाई?
होइन, म आफै आएकी।
भाउजू, तपाईँको यस्तो अवस्थामा यस्तो काम गर्नु हुँदैन क्या तपाईँले। तपाईँ त घर बस्ने, आफ्नो शरीरको ख्याल गर्ने हो नि। मैले त मेरो श्रीमतीलाई घरमै राखेको छु, आनन्दसँग खाना खानिदिन्छु, घरको काम सबै म आफै गर्छु।
कति भन्ने आशिष मैले यस्तो भारी काम नगर भनेर, मैले भनेको सुन्ने होइन, मान्ने होइन।
त्यही
ल हिँड हिँड घर जाऊ।
ल विनोद, म पनि यतैबाट लाग्छु घर है।
ए ल ल आशिष, ल ल म पनि मायासँग जान्छु यहाँनिर है त।
ल पछि भेटौँ। ल ल भाउजू, लाग्छु।
ल हिँड त घर जाऊ, पछि धौला हिँड। कहिले म बोकिदिन्छु,
पर्दैन,
ल्याउ न म बोकिदिन्छु कि।
चाँडै फर्किनु भएछ त।
अँ, आशिषसँग स्कुटरमा गएको हो नि त, अनि उताबाट पनि स्कुटरमै फर्क्यौँ, चाँडै भयो।
ए
ल हेर, मालिक नि जस्तै गरेर बस्यो कि भाउजूलाई पनि लुगा धुन पठाएर त आफै जान सक्दैन थिइस् लुगा धुनलाई? सबै तेरो मात्रै लुगा छ त यसमा, किन पठाएको भन त?
ला, कस्तो अवस्थामा दाइ आइपुग्नु भयो। अब मैले दाइलाई के जवाब दिने होला?
किन बोल्दैनस्?
मैले भाउजूलाई कहाँ पठाएको हो त नि, भाउजू आफै जानुभएको हो। मैले त घरको काम केही गर्नु पर्दैन, तपाईँ आराम गर्नु भाउजू भनेको, जान्ने भएर आफै जानुभएछ।
हो, नानीले त नजानु भन्नुभएको थियो, म आफै गएकी।
अनि किन जानुभएको त? दाइ, मैले भनेको भाउजूले केही पनि मान्नुहुन्न है, मलाई झ्याउ लाग्छ। लु हेर्नु त, दाइको अगाडि मलाई नराम्रो बनाउनु भएको, भाउजूलाई कपडा धुन पठाएर म घरमै बसे जस्तो भयो।
होइन के बहिनी, छोड्दे, ऊ आफ्नै तालकी छ।
भाउजू, तपाईँ चुप लाएर बस्नुहोस्, घरको काम केही पनि गर्न पर्दैन, सबै म गर्छु। यो कपडा पनि म एकछिन पछाडि आफै धुन जान्छु। अहिले पो दाइले यो अवस्था देख्नु भयो र मलाई बुझ्नुभयो। यही अवस्था गाउँका मान्छेले देखेको भए दाइ मलाई के सोच्थे, आफै भन्नुहोस् त भाउजू। गाउँका मान्छेले नन्दले बसी बसी खाएर भाउजूलाई यस्तो अवस्थामा काम हराइसे भन्दैनन्? भाउजू, तपाईँले मलाई जहिले अब्जसी मात्रै बनाउन खोज्नुहुन्छ है। दाइ, तपाईँको श्रीमतीलाई सम्झाउनुहोस्, जहिले मलाई मात्रै दोष दिने।
माया, बहिनीले त तिमीलाई अनि लुगा धुनु पर्दैन, ऊ आफै धुन जान्छु भनेकै रहेछ नि त, किन तिमी आफै जान्ने भएर गयो कि भन त? ल के भयो? झन् तिमीलाई मैले यस्तो बेलामा गाह्रो काम नगर्नु भनेको होइन, के भयो, किन रोकी भन? माया यता हेर, के भयो, किन रोकी भन? नरो यसरी नरो।
के भयो भन त?
बहिनीले त मलाई कपडा धुन पर्दैन भाउजू, यस्तो बेलामा नजानु नै भन्नुभएको थियो, तर बहिनीले यति धेरै माया गर्नुहुन्छ, यति धेरै ख्याल गर्नुहुन्छ, त्यही भएर मैले पनि केही गर्छु भनेर म आफै बहिनीको कपडा लिएर कपडा धुन गएकी हौँ।
अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्दैन त? यस्तो बेलामा गाह्रो काम गर्नु हुँदैन भनेर मैले कति भने तिमीलाई भन त। नर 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 जा जा।
दाइ एकछिन ढिला आइदिएको भए नि हुन्थ्यो नि, कमसेकम त्यो भाउजू भनौदीले कपडा त धोइसक्थे। होइन, यो दाइलाई यही बेलामा टुप्लुक्क घर आइपुग्नु पर्ने भने सहर गएको मान्छे त 2-4 दिन उतै बस्नुपर्छ नि। कमसेकम मैले भाउजूलाई काममा त कजाउन पाउँथेँ। मेरो दाइ साह्रै सोझो के, सहर गइसकेपछि त 2-4 दिन उतै बस्नु, रमाइलो गर्नु, घुमफिर गर्नु, साथीभाइहरूलाई भेटघाट गर्नु, यति चाँडै किन टुप्लुक्क घर फर्किनु परेको होला। उफ, मेरो त भाग्यमा अरूलाई कजाएर खान लेखेकै छैन भने। मेरो पनि पक्कै दिन आउला नि, म बसी बसी भाउजूलाई काममा कजाउने।
अनि बजारबाट के लिएर आउनुभयो नि?
गेस गर त, सक्छौ?
देखाउनु न।
मैले तिम्रो लागि स्पेसल गिफ्ट ल्याइदिएको छु।
मेरो लागि? खै हेरौँ त।
आँखा चिम्म गर, पहिला आँखा चिम्म गर।
भयो
एकछिन चिम्म गरेर राख है। देख्यौ?
गुडिया
कस्तो लाग्यो?
राम्रो
राम्रो छ? तिमी टोलाएर बस्छौ नि त, अब योसँग खेल्नुपर्छ तिमी है।
हुन्छ। मलाई थाहा थियो तपाईँले छोरी नै मन पार्नुहुन्छ भनेर, त्यही भएर त छोरीकै गुडिया लिएर आउनुभएछ।
ल होइन, कस्तो कुरा गरी के तिमीले? अब मलाई जे मनपर्छ त्यही ल्याउने त हो नि।
श्रीमानले मलाई यति धेरै माया, यति धेरै ख्याल राख्नुहुन्छ। हाम्रो यति राम्रो सम्बन्ध नानीले बिगार्नु भयो भने त बर्बाद हुन्छ।
माया, के भयो? तिमी टोलाउन पो थाल्यौ त।
झन् यही टोलाएर बस्छौ भनेर साथी ल्याइदिएको छु, फेरि टोलाउने के भयो भन त?
हाई रे।
तिमीलाई साँच्ची अर्को पनि एउटा कुरा ल्याइदिएको छु नि मैले, के थाहा छ?
के
टान
हर्लिक्स?
हर्लिक्स, यस। अब यो खाएर तिमी हृष्टपुष्ट हुनुपर्छ। हस्,
हुन्छ,
ल अब ब्याग उता राख। ल यो चाहिँ उता किचनमा राख्नु है।
हस्।
दाइ अहिले घरमा हुनुहुन्न जस्तो छ। यही बेलामा मैले मौकामा चौका कसरी हान्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। भाउजू, ए भाउजू, बाहिर आउनु त।
भन्नु नानी,
भाउजू, तपाईँको पेटमा भएको बच्चा माइलाको हो भनेर मैले आजसम्म कसैलाई पनि भनेको छैन र म आज तपाईँलाई एउटा कुरा भन्छु, त्यो कुरा तपाईँले पनि कसैलाई भन्नुहुने छैन।
के कुरा हो नानी, भन्नु न।
भाउजू, मलाई पैसाको एकदमै आवश्यकता परेको छ, मलाई 50,000 दिनुहोस् न। अब आमा भइदिएको भए आमासँग माग्थे, दाइसँग त के माग्नु, अब तपाईँसँग त हो नि माग्ने।
50,000? नानी, मैले त्यत्रो पैसा कहाँबाट दिम?
ठिकै छ, अब तपाईँले पैसा दिन सक्नुहुन्न भने पनि केही छैन, तर भाउजू यो पेटको बच्चा माइलाको हो है भनेर म सब गाउँलेहरूको अगाडि पोल खोलिदिन्छु।
होइन नानी, यसो नगर्नु।
भाउजू, कि मलाई पैसा दिनु होइन भने यो तपाईँको पेटमा भएको बच्चा माइलाको हो भनेर म दाइलाई भनिदिन्छु।
होइन नानी, दाइलाई केही पनि नभन्नु, मैले केही न केही व्यवस्था गर्छु।
कसरी व्यवस्था गर्नुहुन्छ त्यो त मलाई केही पनि थाहा छैन, तर मलाई जसरी भए पनि अहिले पैसा चाहियो भाउजू। फेरि पैसा दिन ढिला गर्नुभयो भने दाइ आएपछि सबै प्लान चौपट हुन्छ।
म अहिले तुरुन्त कहाँबाट यत्रो 50,000 ल्याउँ नानी? पैसा भन्ने चिज तुरुन्तै हुन्न नि।
त्यो मलाई थाहा छैन। यो सब तपाईँको समस्या हो, मेरो समस्या होइन। बस मलाई पैसा चाहियो भाउजू।
ल पक्नु, ल्याउनु, यसैलाई बेच्नु।
भाउजू यो कुरा फेरि कसैलाई थाहा नहोस् नि।
हुन्छ नानी, कसैलाई भन्दिनँ। दाइलाई पनि तपाईँले केही पनि नभन्नुहोला।
ल ल केही पनि भन्दिनँ, गएँ म अहिले।
सम्पूर्णमा नमस्कार, म कलाकार एलिना रायमाझी। अहिले भने टुहुरी सिरियल नमस्ते किश्ने युट्युब च्यानलबाट आइरहेको छ, तपाईँहरू सबैलाई थाहा छ। तर अब भने टुहुरी सिरियल टुहुरी अफिसियल युट्युब च्यानलबाट आउँदैछ, त्यही भएर छिट्टो गएर टुहुरी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
नमस्कार, म हजुरहरूकै कलाकार विनोद श्रेष्ठ। अहिलेसम्म तपाईँहरूले हाम्रो टुहुरी सिरियल नमस्ते किश्ने इन्टरटेनमेन्टबाट हेरिदिइरहनु भएको थियो र अर्को खुसीको कुरा, हाम्रो टुहुरी सिरियल अब हाम्रो आफ्नै अफिसियल च्यानलबाट प्रसारण हुँदैछ। त्यो च्यानलको नाम हो टुहुरी अफिसियल। तपाईँहरू नझुक्किनु होला, अबदेखि हाम्रो टुहुरी सिरियल टुहुरी अफिसियल च्यानलबाट हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माया गरिदिनु होला। हस् त, धन्यवाद।
आमाको जस्तो माया